महत्त्वपूर्ण दिन छ, हरेक दिन महत्त्वपूर्ण नै छ, तर आजको दिन यसकारण पनि महत्त्वपूर्ण छ कि हामीले हाम्रा राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष सिबी गतराजलाई माथि केन्द्रमा गएर, सरकारमै गएर क्रिस्चियन हक हित र अधिकारका कुराहरू लैजानका लागि हामीले उहाँलाई रिलिज गरेका छौँ, फुकाएका छौँ। हुन त हाम्रो चितवनको भेलाले नै त्यो निर्णय गरिसकेको छ। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र अहिले पनि हाम्रो साथ उहाँलाई रहनेछ। राष्ट्रिय क्रिस्चियन महासङ्घ आफै आफै सक्रिय रूपमा राजनीतिमा लाग्दैन, तर राजनीति गर्न चाहनेहरू, इच्छा भएकाहरूलाई हामी उत्साहित गर्छौँ र उहाँहरूको लागि प्रार्थना पनि गर्नेछौँ। अनि त्यही काम हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घका अध्यक्ष श्री गतराजको लागि पनि गर्नेछौँ। अनि अर्को कुरो चाहिँ आज को दिनमा यो भेलाले, यो बैठकले धेरैजनाको पदोन्नति गरेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँको कार्यकालको सफलताको लागि प्रार्थना गर्नेछु। साथै म आफैलाई पनि यो भेलाले, आजको बैठकले कार्यकारी अध्यक्षको जिम्मा दिनुभएको छ। म सम्पूर्ण भेलालाई धन्यवाद दिन चाहन्छु अनि विशेष गरिकन हाम्रो अध्यक्षलाई म धन्यवाद दिन चाहन्छु। यसरी परमेश्वरको अनुग्रह हामीले पाइरहनेछौँ र हामी सबै एकले अर्कोलाई साथ दिएर, काँधमा काँध मिलाएर, हातमा हात मिलाएर हामी परमेश्वरको राज्यलाई बढाउनेछौँ र राष्ट्रिय क्रिस्चियन महासङ्घले उठाएको मुद्दाहरू लिएर जो हाम्रो सिबी गतराज राजनीतिक मार्फत केन्द्रमा जानका लागि उठ्नु भएको छ, खडा हुनुभएको छ, हाम्रो प्रार्थनाको धेरै खाँचो छ। देशव्यापी रूपमा हाम्रा जति पनि विश्वासीहरू हुनुहुन्छ, बाहिर विदेशमा जतिजना पनि हुनुहुन्छ, तपाईँको प्रार्थनाको, तपाईँको सद्भावको, तपाईँको एकदमै उत्साहको खाँचो उहाँलाई पनि पर्छ र हामी राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पनि त्यतिकै पर्छ। त्यसले गर्दा म त्यसको लागि तपाईँसँग आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर काँधमा काँध मिलाएर अगाडि बढौँ। परमेश्वरको अनुग्रह हामी सबैमाथि रहेको होस्। परमेश्वरलाई।